डाक्टर साहब नमस्कार, स्वागत गरेँ यहाँलाई।
हस् त, धन्यवाद।
डाक्टर साहब, कङ्ग्रेसको महाकुम्भ जस्तै हुन्छ यस्ता भेलाहरू, बैठकहरू, यो किसिमका चाहिने तपाईँको प्रशिक्षणहरू होइन, त्यसमा चाहिँ सिनियर सिनियर नेताहरू त हुनुपर्ने हो। तपाईँ चाहिँ नि प्राविधिक रूपमा मात्रै वरिष्ठ नेता नहुनु भएको, तपाईँ नेपाली काङ्ग्रेसको वरिष्ठ नेता नै हो। योभन्दा अगाडिको प्रचलनलाई पनि हेर्ने हो भने त तपाईँ नै प्रशिक्षण कार्यक्रममा चाहिँ सहभागी हुनुहुन्न, तपाईँ काठमाडौँमा हुनुहुन्छ, कार्यक्रम पोखरामा छ, किन यस्तो?
किन यस्तो भन्ने कुरा त तपाईँले पदाधिकारीहरू, सभापतिजीहरूलाई सोध्नुहोस्, होइन? हामीहरूलाई बोलाएको छैन, नबोलाएपछि जाने कुरा पनि भएन।
पार्टीको कार्यक्रममा म ठ्याक्क अब वरिष्ठ नेता भनेर बोलाइन्छ, यद्यपि त्यो औपचारिक मात्र नभएको, तपाईँ नै सिनियर नेता हो नि त, अनि तपाईँलाई नै जानकारी नहुने अथवा नबोलाइने भन्ने हुन्छ र?
होइन, सुन्नु न, सिनियर र जुनियर भन्ने कुरै भएन, होइन? यस्तो भेलाहरूमा पहिले पहिले केन्द्रीय सदस्यहरूलाई बोलाइन्थ्यो, यसचोटि किन बोलाइएन त्यो चाहिँ नि तपाईँले उहाँहरूलाई नै सोध्नु पर्यो नि त, मलाई सोधेर भएन नि त।
नाइ, मैले त तपाईँलाई किन जानु भएन भनेर सोधेको डाक्टर साहब।
अब नबोलाएपछि त जाने कुरा भएन नि।
कसरी हेर्नु भएको छ त यो धेरै विरोधका आवाजहरू आइरहेका छन्, पूर्व पदाधिकारीहरूले पनि बोलिरहनु भएको छ होइन, हामीलाई अपमान गरियो।
होइन, सुन्नु न, अब यो अपमानको कुरा या बोलाउने नबोलाउने, कसले गर्यो के गर्यो भन्ने कुरा उहाँहरूलाई सोध्ने हो, होइन? तर उहाँहरूले आफ्नो भाषणको क्रममा किन अन्तर्घात भयो भन्ने कुरा गर्नुभएको छ। भाषणको क्रममा पार्टी एक ढिक्का गर्नु पर्यो भनेर भन्नुहुन्छ, तर पदाधिकारीहरू आफै पार्टी एक ढिक्का गर्न खोजिरहनु भएको छैन भन्ने देखियो नि त। मैले मात्रै भने होइन नि, यो त सबैले भनिरहनु भएको छ।
सबैले भनिरहेको छ, सबैले भनिरहेको छ।
अनि
योभन्दा अगाडि चाहिँ कम्युनिस्टहरूमा बोल्न पाइन्न, बोल्नेहरूलाई पाखा लगाइन्छ भन्ने गरिन्थ्यो, अहिले त निषेधमा त तपाईँ पनि त पर्नुभयो
होइन, हामीहरूका त होइन, हामीहरूका त बोल्न पाइन्छ, त्यो छैन, त्यस्तो
नै, तर समानान्तर गतिविधि गर्नुभयो यहाँ त्यहाँ भन्ने कुरा थियो। अहिले चाहिँ तपाईँलाई पुरै निषेध गरेको हो नि त, कोशीमा पनि यही भयो, यहाँ पनि त्यही, तपाईँको पनि त कुरा हो
होइन। मेरो कुरा मात्रै होइन नि यो, शेखर कोइरालाको मात्रै कुरा होइन, यो सबै पूर्व पदाधिकारीहरूले पनि भन्नुभएको रहेछ भनेर तपाईँले भन्नुभयो।
भन्नुभएको छ। हो होइन, उहाँ डाक्टर शशाङ्क कोइराला नै हुनुहुन्न, यहाँ सिटौलाले बोल्नु भएको छ, कडा अभिव्यक्ति दिनुभएको छ होइन, अब सबै बोलिरहनु भएको छ, यो भएन, कङ्ग्रेसको यो संस्कार होइन, यो परिपाटी होइन भनेर चाहिँ बोलिरहनु भएको छ।
अब त सभापति लगायत पदाधिकारीहरूले भन्नु पर्यो नि त त्यो कुरा, किन सोध्नु, उहाँहरूलाई सोध्नु पर्यो नि त उहाँहरूले।
जस्तो तपाईँहरूकै समूहको यो समूहलाई डाक्टर शेखर गगन भनेर भन्ने गरिन्छ, अनि महामन्त्रीले चाहिँ राख्नु पर्थ्यो यी कुराहरू, यी विषयवस्तुहरू भन्ने कुरा चाहिँ
अब त्यो पनि महामन्त्रीजीलाई सोध्नुहोस्, मलाई सोध्ने होइन नि त। उहाँहरूलाई सोध्ने प्रश्न तपाईँ मलाई गर्दै हुनुहुन्छ, यो त भएन नि त।
यसको मतलब दुई धार भयो भन्ने देखियो क्या।
अब धार दुईटा हुन्छ कि तिनवटा हुन्छ, एउटा हुन्छ, त्यो हेर्दै जाउँ कस्तो हुन्छ। अहिले टाइम छ, समय छ, अधिवेशनको बाँकी छ।
डाक्टर साहब अन्तिममा पालै पालो घरि गगन थापालाई घरि डाक्टर शेखरलाई सभापतिले खेलाइरहेका छन् भन्ने चाहिँ नै चर्चा भइरहेको थियो, यो चाहिँ देखिएको हो नि होइन? घरि शेखर उहाँ चाहिँ नि छिर्नुभयो बुढा नीलकण्ठ दरबारमा, घरि चाहिँ नि गगन छिरे भन्ने आउँछ नि।
सुन्नु न, पार्टीको सभापति शेरबहादुरजी हो, हामी केन्द्रीय सदस्य हौँ म त। मलाई कुनै कुरा चित्त बुझेन, कुनै कुरा लाग्यो उहाँलाई सुनाउनु पर्यो भने कहाँ जाने म? सभापति कहाँ त जानु पर्यो नि, होइन? र जसले यो भाष्य बनायो कि शेखर चाहिँ नि सभापतिसित मिल्यो, मिल्यो भने के हामी एउटै पार्टीमा छौँ, त्यो त राम्रै कुरा हो।
अहिले त महामन्त्री मिल्नुभयो, अहिले त महामन्त्री मिल्नुभयो भन्ने छ
यो त भाष्य बनाइएको हो नि। अब को महामन्त्री पनि, महामन्त्रीले सभापति कहाँ जाने कि नजाने?
नै, उहाँले प्रयोग गर्नुभयो भन्ने कुरो हो क्या, घरि एउटालाई च्याप्ने, घरि अर्कोलाई च्याप्ने, अर्कोलाई चाहिँ कर्नरमा पार्ने।
सुन्नु न, अगर कोही, सुन्नुहोस् न, अगर कोही प्रयोग हुन्छ भने त्यो व्यक्तिले राजनीति छोडिदिए हुन्छ, म चाहिँ नि प्रयोग हुन्न।
डाक्टर साहब यो निषेधको राजनीतिले कहाँ पुर्याउँछ कङ्ग्रेसलाई, त्यो चाहिँ भनिदिनुहोस्।
निषेधको राजनीतिले नेपाली कङ्ग्रेसलाई कमजोर बनाउँछ।
निषेध त भइरहेको छ नि,
होइन, अब यसलाई निषेध भन्नुहोस्, जे भन्नुहोस्, त्यो गर्न हुन्थ्यो हुँदैन थियो, किन गर्नुभयो उहाँहरूलाई सोध्नुहोस् हो कि। र उहाँहरूले जसरी भाषणमा भन्नुभयो पार्टी एक ढिक्का गर्नुपर्छ भनेर, पार्टी एक ढिक्का गर्ने भए त सबै केन्द्रीय सदस्यहरूलाई बोलाएको हुन्थ्यो नि त, के फरक पर्थ्यो?
महिलालाई प्रायोरिटी गर्ने कुरो पनि आइरहेको छ, महिलालाई सभापतिले बोल्नु हो नि त, महिलालाई प्रायोरिटी दिने हो अब भने।
कसलाई? होइन, त्यो त महिलालाई दिनै पर्छ प्रायोरिटी, त्यसमा कुनै शङ्का भएन, त्यो कुनै ऊ भएन।
डाक्टर साहब धेरै धेरै धन्यवाद, मैले थोरै समय मात्र लिएको थिएँ यहाँको।
ल हस् त, धन्यवाद।
हस्, धन्यवाद।